नेपालको राजनैतिक परिवेशमा पछिल्लो समय पूर्वराजा ज्ञानेन्द्र शाहको सक्रियता गम्भीर रूपमा हेरिएको छ। विशेष गरी पोखरामा एक महिनाभन्दा बढी समय बिताएर उनले गरेका धार्मिक गतिविधि, आम जनतासँगको अन्तर्क्रिया र समर्थकहरूको प्रदर्शनले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको देखिन्छ। पूर्वराजा ज्ञानेन्द्रले पोखरामा रहँदा स्याङ्जाको आलमदेवी मन्दिर, पोखराको बिन्दवासिनी केदारेश्वर महादेव मन्दिर, बागलुङको कालिका मन्दिर लगायतका धार्मिक स्थलहरूमा विशेष पूजा अर्चना गरे। हिन्दू राष्ट्रको एजेन्डालाई पुनः स्थापित गर्ने उद्देश्यले क्रियाकलाप गरिएको कतिपयको विश्लेषण छ। नेपालमा धर्मनिरपेक्षताको बहस चलिरहेका बेला पूर्वराजाले हिन्दू राष्ट्रको सन्देश प्रवाह गर्नु रणनीतिक चालका रूपमा लिइएको छ। पूर्वराजाको उपस्थितिमा पोखरामा निकालिएको मोटरसाइकल र्याली, राजा आओ देश बचाओ जस्ता नाराहरू तथा शक्ति प्रदर्शन गर्ने गतिविधिहरू सामान्य संयोग मात्र थिएनन्। समर्थकहरूको व्यापक सहभागिताले पूर्वराजावादी धारलाई थप ऊर्जा दिएको देखिन्छ। गणतन्त्रलाई असफल ठहर गर्ने तथा राजसंस्थाको पुनः स्थापनाको वकालत गर्ने व्यक्तिहरू खुला रूपमा अगाडि आउन थालेका छन्। नेपालको वर्तमान राजनैतिक परिदृश्यमा अस्थिरता, दलहरूबीचको असहमति तथा जनतामा बढ्दो असन्तोष देखिन्छ। यस्ता परिस्थितिहरूमा पूर्वराजा ज्ञानेन्द्रको सक्रियता महत्त्वपूर्ण बन्न जान्छ। पूर्वराजाले फागुन 7 गते दिएको भिडियो सन्देशले उनी अझै पनि सान्दर्भिक बन्ने प्रयास गरिरहेका छन् भन्ने स्पष्ट देखिन्छ। राजा जोगाउने सन्देशले समर्थकहरूलाई उत्साहित बनायो भने राजनैतिक दलहरूले कडा प्रतिक्रिया जनाए। नेपालमा गणतन्त्र स्थापनापछि राजसंस्थाको औपचारिक अन्त्य भए पनि यसबारे बहस निरन्तर चलिरहेको छ। राजसंस्थालाई पुनः स्थापित गर्न भारत, अमेरिका वा अन्य शक्तिशाली मुलुकहरूको समर्थन रहेको दावी गर्नाले केही चर्चा बटुल्न सक्छ, तर व्यवहारिक रूपमा नेपालको आन्तरिक संरचनामा तत्काल राजसंस्थाको पुनः स्थापनाको सम्भावना न्यून देखिन्छ। तथापि ज्ञानेन्द्रका समर्थकहरूले सामाजिक र धार्मिक पक्षलाई अघि सारेर जनमत निर्माण गर्ने रणनीति अख्तियार गरिरहेका छन्। जगमान गुरुङ पूर्वराजाको समर्थनमा खुलेर लागेका छन्। सार्वजनिक रूपमा उनले गणतन्त्र असफल भएको र नेपालमा राजसंस्थाको पुनरागमन अनिवार्य भएको तर्क प्रस्तुत गरेका छन्। उनले राजासँग केही माग्ने होइन, सङ्कट परेको बेला उहाँलाई सहयोग गर्ने बताउँदै आएका छन्। ज्ञानेन्द्रको पोखरा बसाईको व्यवस्थापनमा राप्रपा, हिन्दूवादी समूह र केही प्रभावशाली व्यक्तिहरूको सक्रिय संलग्नता देखियो। पोखरामा पूर्वराजा वीरेन्द्रको शालिग पुनः स्थापनादेखि शक्तिपीठहरूको भ्रमणसम्मका गतिविधिहरूले राजसंस्थालाई पुनः स्थापित गर्ने अभियान चलाउन खोजिएको संकेत दिन्छ। जगमान गुरुङ जस्ता व्यक्तित्वहरूले ज्योतिषीय विश्लेषण गर्दै राजसंस्थाको पुनरागमनलाई सुनिश्चित भएको जस्तो देखाउने प्रयास गरेका छन्। यद्यपि गणतन्त्र स्थापनाको 2 दशक पुग्न लाग्दा राजनैतिक दलहरूबीचको असन्तुष्टि र अस्थिरता राजसंस्थाका लागि अवसर हुन सक्छ भन्ने उनीहरूको बुझाइ देखिन्छ। पूर्वराजा ज्ञानेन्द्रको हालको सक्रियता, उनका समर्थकहरूको आत्मविश्वास र राजनैतिक दलहरूको प्रतिक्रियाले आगामी दिनमा यो बहस अझ चर्किन सक्ने देखिन्छ। तथापि लोकतन्त्रको अभ्यासलाई बलियो बनाउँदै जनअपेक्षा अनुरूप शासन सत्ता सञ्चालन गरिएन भने राजसंस्थाको पक्षमा देखिएको सानो तर सशक्त समूहले अझ प्रभाव बढाउन सक्ने सम्भावना रहन्छ। पूर्वराजाको भ्रमणलाई व्यवस्थित गर्न गठित नागरिक स्वागत समारोह समितिका प्रमुख आयोजक गुरुङ नै थिए। पोखराको पुरानो एयरपोर्टमा राजालाई स्वागत गर्नेदेखि लिएर आलमदेवी मन्दिरमा धार्मिक विधिपूर्वक पूजाआजा गराउने, फागुन 25 गते रातो अक्षता दुबोको माला पहिर्याएर दही खुवाउँदै काठमाडौँ पठाउने योजना बनाउन सक्रिय भूमिका खेले। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने राजसंस्थाको पुनर्स्थापनालाई प्रमुख एजेन्डा बनाएर अघि बढेको छ। हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापनाका लागि कटिबद्ध रहेको राप्रपाका नेता कार्यकर्ताहरू पोखरामा पूर्वराजासँगै झुमिए। यसबीच जगमान गुरुङ समेत नेपालमा राजसंस्था आवश्यक भएको निष्कर्ष निकालेको बताएका छन्। उनले टर्कीका प्रधानमन्त्रीले नेपाललाई आध्यात्मिक केन्द्र भनेर घोषणा गरेको, अमेरिकाले समेत यसमा समर्थन जनाएका कारण नेपालमा फेरि राजसंस्था फर्किने भविष्यवाणी गरे। उनले ज्योतिषीय दृष्टिकोणबाट समेत राजसंस्था फर्किने समय आएको उल्लेख गरेका छन्। चैत लागेपछि राजाको पक्षमा अझ माहौल बढ्ने उनको दावी छ। असारमा राजगद्दी आरोहण हुनेछ, त्यो भएन भने वैदिक शास्त्र जलाइदिए हुने उनले दावी गरेका छन्। मीन लग्नमा शनि र बृहस्पति एकसाथ आउँदा राजसंस्थाको पुनरागमन हुने उनको दावी छ। पूर्वराजाले भारतीय प्रधानमन्त्री मोदी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग कुरा राख्दै नेपाली जनताको चाहना अनुसार आफू पुनः राजा बन्न तयार रहेको गुरुङको दावी छ। पोखरा र काठमाडौँमा देखिएको जनलहरले पूर्वराजालाई झनै उत्साही बनाएको देखिन्छ। यद्यपि पछिल्ला घटनाक्रमले राजसंस्थाको बहस पुनः बलियो बन्दैछ। वर्तमान राजनैतिक अस्थिरता, जनताबीचको निराशा तथा हिन्दू राष्ट्रको पुनरुत्थानको बहसले राजसंस्थाका पक्षधरलाई ऊर्जा दिएको छ। तथापि नेपालमा गणतन्त्र स्थापना स्थापनाको 2 दशक पुग्न लाग्दा यो प्रणालीलाई बलियो बनाउने प्रयास नगर्ने हो भने राजसंस्थाको पुनरागमनको सम्भावना अझ सशक्त रूपमा उठ्न सक्ने देखिन्छ।